त्यो तपाईँहरूलाई देख्ने भने आफैलाई हानेर घाँटी चापेर बुङतिर मुड्कीले हानेर विपत्ता हुन्छ कि खुन नझारी हुन्न भनेर भन्छ फेरि।
खुर्मै झार्नुहुन्छ। अनि
त्यो खुन हानेर घाँटी यस्तो क्यार गरेर चापेर त्यहाँ खुन नझारी नहुने भुइँमा।
उमेर भइसक्यो ओसी, झन्ठुला दुःखले घेरेको। दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडागाउँमा छौँ। 80 वर्षीय एक वृद्ध आमा जसका 4 सन्तान छन्, ती सन्तानमध्ये 2 छोरीको राम्रै घरबार भइरहेको छ। एक छोरीको घरबार बिग्रियो, छोरी यही घरमा अर्थात् माइत बस्दै आइरहनु भएको छ। भएको एउटा छोरा, जुन छोरा आमालाई खुसी राख्छु, आफ्नो परिवारलाई सधैँ सुखी राख्छु भन्दै पैसा कमाउनको लागि 17-18 वर्षको उमेरमा भारततर्फ लाग्छन्।
आमा कोही नजानु होला, घरै बस्नु होला भन्ने ओर्ने गर्थ्यो र आफू त्यस्तो भएर आयो। अन्त अब नगरी त्यसैलाई पाल्न पर्यो, मैले फेरि नहेरी भएन।
भारतमा कमाई राम्रै हुन्छ, दुई पटक बिदामा घर आउँछन्, पैसा पठाउँछन्। देखिएको यो घर उनले आफै कमाएर जनतन खरको छानो हटाएर टिनको छानो लगाउँछन्। तर तेस्रो पटक घर आउँदा मानसिक सन्तुलन गुमाएर उनी पागल भएर घर फर्कन्छन्।
दुई फेरासम्म आउँदा केही भएको थिएन क्या, राम्रै थियो के अरे।
भन्नाले यहाँबाट गएको दुईचोटि चाहिँ इन्डिया जानुभयो, आउनुभयो, कमाउनुभयो पैसा।
तिन फेरा बिच आउँदाखेरि यस्तो भएर आएको।
दाइ
हमे दाइ, हमे दाइ।
अनि अहिले कहाँ गएर आएको? अहिले वन गएर दाउरा खोज्न? यसो कुरा गरौँ न।
के गर्ने त्यो दाउरा मुङलाई? या सुकिया दाउराको कहाँ कोइला हुन्छ, त्यो त खरानी भइहाल्छ नि।
मलाई चिन्नु भएन है, हामी सँगै पढेको होइन? तल स्कुल भाडगाउँ स्कुलमा सँगै पढेको होइन? 80 वर्षकी यी वृद्ध आमा यो उमेरमा आफ्नै छोराको कमाई खाएर बस्ने बेलामा अरूको निमेक गरेर छोराछोरी पाल्नु परेको छ।
के गरेर पाल्नु भएको छ नि अहिले?
घाँस काटिदिन जाने हो नि अन्त दिदीबहिनीका
आज 80 वर्षको उमेरमा अरूको निवेक गरेर परिवार पाल्नु भएको छ।
पाल्नु पऱ्यो के गर्नु, दुःख परेपछि।
श्रीमानले उमेरमै छोडेर गए, तर दुःखले कहिले छोडेन। छोरा बिहानै उठ्छन्, दिनदिनै नुहाउँछन्, वन जान्छन्, दाउरा ल्याउँछन्।
वन दाउरा त्यसै दिन्नन्,
हजुर,
पैसा दिनुपर्छ भन्छ। यहाँ उनीको खान्ची पनि जे पनि वन लाने हो
बिहानै उठेर पढ्न जानुहुन्छ सधैँ? दाउरा ल्याएर यही घरभित्र दनदनी आगो बालेर कोहिला बनाउँछन् र त्यो कोहिला लगेर बजारमा लगेर बेच्छन्। बेच्दाखेरि 10-20 रुपैयाँ पर्छ, त्यो पैसा लिएर फेरि त्यो पैसा वनमै लगेर छर्छन्, किनकि दाउरा किनेर ल्याएको हो भन्दै त्यो पैसा लगेर फेरि वनमै छोड्छन्।
भन्छ।
हजुर,
अन्त दाउरा बनाएर यति कोइला बनाएपछि फेरि जाने।
दाउरा फेरि कोइला कहाँ बनाउनुहुन्छ?
यहीँभित्र यस्तो हुँदाखेरि चाहिँ गराहा कोइला पोल्ने पसेर डढेर कस्तो भयो त्यहाँ।
भित्रै? हजुर, भन्नाले वन जानुहुन्छ, दाउरा ल्याउनुहुन्छ, यहाँ आएर भित्र घरभित्रै कोइला बनाउनुहुन्छ। त्यो कोइला सबै बेच्न लानुहुन्छ कि हेर्नुहुन्छ?
कोइला बेच्न लान्छ हौ निभाएर।
सबै लानुहुन्छ। त्यो पैसा फेरि के गर्नुहुन्छ ल्याएर?
त्यही पैसा वन लगेर चढाउने,
सबै पैसा फेरि बनाउनु छोड्नुहुन्छ।
1 रुपियाँ 2 रुपियाँ गराउने साटेर त्यहाँबाट वन लाने चढाउने, ठाउँ ठाउँमा चढाउँदै हिँड्ने।
दिनदिनै यसै गर्छन् उनले, अरूले दिएको नखान्छन्, नलगाउँछन्।
पहिलो राम्रो थियो, स्कुलमा गएर जाने पढ्ने, सातमा पढ्यो, सात पढेर आठमा गएको थियो, आठमा पढेर विदेशतिर गएको हो, विदेशबाट आयो।
दर्शकवृन्द, तपाईँलाई हामीले यो दर्दनाक भिडियो देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफूलाई लागेको प्रतिक्रिया दिनुहोस्। धन्यवाद।
आमा
हजुर
नमस्ते, तपाईँको नाम?
नमस्ते, हुमकुमारी बस्नेत।
हुमकुमारी बस्नेत।
हजुर
कति वर्षकी हुनुभयो नि?
80 वर्ष।
80 वर्ष हुनुभयो।
हजुर
छोराछोरी?
छोराछोरी 3 बहिनी छोरी, एउटा छोरो हो के अरे, एउटा छोरो त्यही पनि त्यस्तै भयो।
के भएको छ?
बौला जस्तो के अरे कसैलाई हान्दैन के अरे, आफै दन्तनाउने हिँड्ने, आफैलाई हान्ने गर्छ।
छोरीहरू चाहिँ
छोरीहरू तिन बहिनी छन्, एउटी माइली चाहिँ घर त्यस्तै छ, यहीँ बसी छ के अरे।
घर बनेन उहाँको चाहिँ,
घर त बनेछ, दुईटी छोरी छन् के अरे, यहीँ लिएर बसी छ।
उता राम्रो भएन।
उहाँ अर्को बिहा गरेर त्यही भएर त्यसलाई जाने मन लागेन, त्यहाँ त गइनी।
ए अनि छोरा चाहिँ पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो जन्मजात कि पछि यस्तो भएको?
पछि यस्तो भएको, पहिले त राम्रै थियो के अरे।
कति वर्षको हुनुभयो छोरा?
20-30 वर्षको भयो।
30 वर्ष हुनुभयो।
हजुर।
जेठो चाहिँ छोरा कि
दुई बहिनी पछिको छोरो,
पछि छोरा? दुई बहिनी पछि जन्मेको छोरा। कति वर्ष भयो यस्तो भएको?
दुई बहिनी बहिनीहरू हुन्, एउटी दिदी हो जेठी चाहिँ।
कति वर्ष भयो यस्तो भएको?
भयो मस्ती वर्ष जो कान्छी छोरी वर्षी थिए र यस्तो भएको हो के अरे।
ए
यस्तो भएदेखिबाट त्यहाँबाट
कान्छी छोरी कति वर्षको हुनुभयो?
ऊ त घर गर्ने भई घर गएपछि
भनेको त 20 वर्ष जति भइसक्यो
भइसक्यो।
यस्तो भएको।
हजुर।
ए भनेपछि त 20-30 वर्षभन्दा पनि अझै धेरै वर्षको हुनुभएछ। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो यस्तो हुनुभन्दा पहिला?
पहिले उतै इन्डियातिर गएको थियो के अरे, उतैतिर त क्या हो के भएर आयो, यहाँ हेराउने ओर्ने गरियो के अरे, केही पनि भएन के अरे। सन्चो
पहिला राम्रो थियो इन्डिया हुँदाखेरि?
राम्रै थियो के अरे। पछि पहिला हरायो भन्ने हो, खोज्नपट्टि लागियो। पछि त्यहाँ त खोजेर लिएर आयो, त्यहाँ त फेरि हेराउन कता कता लगे, के के गरेर पनि भएन।
कस्तो पहिला इन्डिया जाने बित्तिकै यस्तो भयो कि इन्डिया गएर पैसा कमाउने, फोन गर्ने, के गर्नुभयो?
पछि दुई फेरसम्म आउँदा केही भएको थिएन क्या, राम्रै थियो के अरे।
भन्नाले यहाँबाट गएको दुईचोटि चाहिँ इन्डिया जानुभयो, आउनुभयो, कमाउनु भयो पैसा।
तिन फेरा बिच आउँदाखेरि यस्तो भएर आएको।
कति पैसा कमाउनु भयो पहिला चाहिँ कमाउने बेलामा?
पहिला पैसा त कमाएर यही घर बनाएको के अरे, पहिला खरले छाएको थियो।
पहिला कस्तो व्यवहारको हुनुहुन्थ्यो उहाँ?
अब त्यहाँ त घर सर बनायो, त्यही त्यस्तै थियो,
पहिला चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो नि?
राम्रै थियो पहिला त सबैको।
माया गर्नुहुन्थ्यो तपाईँलाई?
पैसा पठाउने ओर्ने गर्ने गर्थ्यो के अरे। आमा कोही नजानु होला, घरै बस्नु होला भन्ने ओर्ने गर्थ्यो अरे। आफू त्यस्तो भएर आयो। अन्त अब नगरी त्यसैलाई पाल्न पऱ्यो, मैले फेरि नहेरी भएन।
के गरेर पाल्नु भएको छ नि अहिले?
घाँस काटिदिन जाने ओर्ने, अन्त दिदीबहिनी कहाँ
आज 80 वर्षको उमेरमा अरूको निवेक गरेर परिवार पाल्नु भएको छ।
पाल्नु पऱ्यो, के गर्नु दुःख परेपछि।
श्रीमान गुमेको कति भयो?
श्रीमानको त यिनी यति भुरुङ्ला भुरुङ्गी थिए यतिका, श्रीमान जाँदा त
साना साना हुनुहुन्थ्यो।
सानो सानो यतिका यतिका थिए, 51 वर्षका दुई बहिनी जम्ल्या वर्ष हुँदै हुन् के अरे।
कति रुपियाँ कमाउनुहुन्छ आज घाँस काटेर?
महिना मरेर एकैचोटि दिन्छ।
आज पनि तपाईँ आउनुभएको छ, तपाईँको घरमा यस्तो दुःख छ भन्ने थाहा पाएपछि हामी बिहानै आएको थियौँ। बिहानदेखि अहिले 11 बज्यो, लगभग 11 बजेसम्म तपाईँलाई पुर्यौँ।
म फेरि उहाँ वन गएको थिएँ घाँस काट्न,
कहाँ जानुभएको
सामुदाय किने आउँथ्यो तिनीहरूले, त्यहीँ समुदायमा गएको थिएँ कि उति परै कुखुरा पोल्यो भन्ने।
घाँस काट्न?
हजुर।
एक्लै गएर घाँस काटेर ल्याएर घर छोडिदिनु भयो।
छोडेर ह्वात्तै भारी फालेर आइकिन्।
अनि कति रुपियाँ लिनुहुन्छ एक महिनामा?
अब कति दिन्छन् त्यहीँ चामल भरिदिन्छन्।
भनेको प्रत्येक दिन बिहानै उठेर घाँस काट्न जानुहुन्छ?
होइन, दैलो सैलो लिपेर उठेर घर गरेर घाम लागेपछि त्यहाँ त बल्ल जान्छु 8 बजीतिर।
खाना चाहिँ कहाँ खानुहुन्छ नि?
खाना पनि उहीँ खान्छु।
अनि यहाँ घरमा छोरी पनि हुनुहुन्छ,
यहाँ छोरी छ, त्यहीँ छोरीले गरी पकाएर खाने उनीहरू चाहिँ तरकारी दिएपछि पकाएर खान्छ उसले पनि।
उहाँहरू पकाएर खानुहुन्छ यहाँ? छोरा निको भइदिए त फेरि अलि सुखका दिन आउँथे भन्ने होला।
आउँदै गरेर निको भयो।
अनि दुईचोटि चाहिँ उहाँ इन्डिया जानुभयो, आउनुभयो, राम्रै थियो।
अनि तेर्सो पटक आउँदा चाहिँ जस्तो उहाँ सिधै यस्तो पागल जस्तो हुनु नि, उहाँ अहिले हुनुहुन्छ नि जस्तो मानसिक सन्तुलन गुमेको, यस्तै भएर फर्किनु भएको थियो कि तपाईँ आफै खोज्न जानुभयो कि कसरी आउनुभयो उहाँ नेपाल चाहिँ?
खोजेर त्यहाँ कान्छी बुहारी भाँडामाथि हो, त्यसको बुढाले त्यो पनि उहीँ थिए, यिनीहरूले खोजेर लिएर आएका हुन्।
हजुर। ए उहीँ इन्डियामै हराउनु भयो उहाँ,
एक महिनासम्म हरायो।
त्यसपछि नेपाल ल्याउनु भयो।
त्यहाँ त तिनीहरूले लिएर आएका हुन्।
हजुर,
त्यहाँदेखि बाटा खर्च खोज्दिनँ म जान्छु भन्थ्यो, बाटा खर्च खोजेर नपठाउनु होला भनेर फेरि जमाईले भन्नु त्यहाँ पोल्टेरको जमाईले।
नेपाल आउनुभयो। हामीले देख्यौँ उहाँले चाहिँ अब कपडा पनि चेत्तीको लाउनुहुन्छ, अनि थोरै त्यो कैला हो कि के बोक्नु हुँदो रहेछ।
कोइला यति भानी नाम्रो लाएर बोकेर जान्छ।
यो खास अब वन जानु खास यो के हो भन्दैन, अब वन जानुहुन्छ अरे, अनि फेरि दाउरा ल्याउनुहुन्छ अरे, या कोइला बनाउनुहुन्छ अरे, अनि लगेर बेच्नुहुन्छ अरे, फेरि त्यो पैसा फेरि वन फाल्नुहुन्छ अरे।
वन दाउरा त्यसै दिन्नन्,
हजुर,
पैसा दिनुपर्छ भन्छ। यहाँ मुदिको खान्की पनि जे पनि वन लाने हो।
बिहानै उठेर वन जानुहुन्छ सधैँ?
दिनदिनै त जान्न के अरे, कहिले कहिले जान्छ।
हजुर।
त्यहाँ त दाउरा बनाएर यति कोइला बनाएपछि फेरि जान्न।
दाउरा फेरि कोइला कहाँ बनाउनुहुन्छ?
यहीँभित्र यस्तो होमघारी झैँ गराह कोइला पोल्ने, पसे डढेर कस्तो भयो त्यहाँ।
भित्रै? हजुर। उहाँले वन जानुहुन्छ, दाउरा ल्याउनुहुन्छ, यहाँ आएर भित्र घरभित्रै कोइला बनाउनुहुन्छ। त्यो कोइला सबै बेच्न लानुहुन्छ कि के गर्नुहुन्छ?
कोइला बेच्न लान्छ हौ निभाएर।
सबै लानुहुन्छ। त्यो पैसा फेरि के गर्नुहुन्छ ल्याएर?
त्यही पैसा वन लगेर चढाउने,
सबै पैसा फेरि बनाउनु छोड्नुहुन्छ।
1 रुपियाँ 2 रुपियाँ गराउने साटेर त्यहाँबाट वन लाने चढाउने, ठाउँ ठाउँमा चढाउँदै हिँड्ने।
अनि उहाँले खाना के खानुहुन्छ?
खाना
तपाईँले पकाएको खानुहुन्छ कस्तो?
हामीले पकाएको खान्न, दिनदिन नुहाउने हो, आफै नुहाउने त्यहाँबाट आफै पकाउने खाने।
ए आफै नुहाउनुहुन्छ, आफै पकाउनुहुन्छ?
फेरि ऊ खाने होइन यो बारीको आटो साटो, भातै चाहिन्छ।
ए भातै खानुहुन्छ।
अनि चामल चाहिँ आफै किनेर ल्याउनुहुन्छ?
ल्याउन्न कि पनि ल्याउन्न, यहाँ त काटेर राखिदियो, घाँस पनि हाल्दिन्न, बाख्रा ढिँगा फुकेर बारीमा गए पनि केही पनि स्वाद छैन त्यो।
तपाईँले त कहिले भन्नु भएन त्यो जुन के अरे कोइला बेचेको पैसा हामीलाई चामल किन्नुपर्छ, कहिले भन्नु भएन तपाईँले?
भनेको उतिखेर भने नि
के भन्नुहुन्छ त अनि?
के भन्नु?
उहाँ दाउरा लिएपछि त दाउराको तिर्न पऱ्यो दिन पऱ्यो भनेर भन्छ,
तपाईँहरूसँग त बोल्नुहुन्छ।
बोल्छ।
हामीले बाटोमा देख्यौँ अघि उहाँ बोल्नुहुन्न, उहाँको आवाज अर्कै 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 आवाज आउँदो रहेछ हिँड्दाखेरि पनि।
आमा यताउति यता कहाँ गएर आऊ, दाल भात खाऊ भन्छ। भए पनि नभनेको रित्ते कसौडी भए नि दाल भात खाऊ भन्छ, बोल्छ बोल्न त।
अनि उहाँ त्यो उहाँको आवाज अर्कै आउँदो रहेछ, अनि आफूले आफूलाई हान्नु हुँदो रहेछ,
यस्तो तपाईँहरूलाई देख्ने भने आफैलाई हानेर घाँटी चापेर बुङ बुङतिर मुड्कीले हानेर विपत्ता हुन्छ कि खुन खुन नझारी हुन्न भनेर भन्छ फेरि।
खुर्मै झार्नुहुन्छ। अनि उहाँ
त्यो खुन हानेर घाँटी यस्तो क्यार्र गरेर चापेर त्यहाँ खुन नझारी नहुने भुइँमा, त्यस्तो एउटा थोपो भए पनि खुन झर्न पर्ने। त्यहाँ त आफै फेरि सोर्छ पछ्याट स्वर आउँदा
अनि सब यसो देखिरहँदा तपाईँले जस्तो अब दुई तिनचोटि इन्डिया जानुभयो, राम्ररी पैसा कमाउनु भयो, आउनुभयो, फेरि जानुभयो, अहिले यस्तो हुनुभएको छ, तपाईँलाई खास के होला जस्तो लाग्छ? के कारणले यस्तो भयो होला मेरो छोरो जस्तो लाग्छ तपाईँलाई?
लाग्छ र लागेर के
अनि के कारण होला खास?
हो के भएको के भन्ने भयो, अब हेराउँदा भएन ठिक,
कहिलेकाहीँ हेराउँदा भएन, कहिलेकाहीँ उपचार गर्नुभयो, कतै ल्याएर हस्पिटल लानुभयो?
अस्पतालमा त लगेको छैन,
अहिलेसम्म लानु भएको छैन है? आर्थिक पैसा नभएरै होला।
पैसा नभएर त अब हिँडेपछि त्यही चारो खुवाउन ठिकै हुन्छ। त्यहाँ त अस्पताल भन्ने यसलाई लगेको छैन, त्यही हेराउन भन्ने हिँडाइलिराखेको के अरे, अचेल त त्यत्तिकै हिँडिराखेको छ। बाउ पनि त्यस्तै त्यस्तै थिए के अरे भुइला जस्तो भन्छन् सबै गाउँले पनि त्यही भन्छन् पो।
के भन्छन्?
बाउ पनि त्यस्तै बौला जस्तो थिए क्या त, छोरो पनि त्यस्तै हुने भयो भनेर भन्छन्। अब त्यस्तै जो हो कि ठिक हुने हो कि थाहा भएन।
कसैले छोरालाई सन्चो बनाइदिए त हुन्थ्यो भन्ने लाग्छ।
भन्ने त लाग्छ के अरे, ठिक भए त अहिले के अरे भन्ने लाग्छ र अब के गरौँ नसकेपछि।
अनि उहाँ राति कहाँ सुत्नुहुन्छ? भित्रै सुत्नुहुन्छ कि छुट्टा बिस्तारा छ उहाँलाई, बाहिर कतै सुत्नुहुन्छ?
यहीँ मुलो ओछ्यानमा सुत्छ राति, हामी बिस्तारा त्यहाँ सुत्छौँ फेरि, त्यो यहीँ मुलो ओछ्यानमा सुत्छ।
हजुर। अनि कसैलाई अरू
रातिसम्म दन्तनै राख्छ कि बाहिर उभिराख्छ।
एक्लै
खासमा के भन्नुहुन्छ, के बोल्नुहुन्छ?
के भन्छ कि कुरै बुझिन्न, दन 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 गऱ्यो गरियो, बोल्यो बोलियो।
जस्तो उहाँ हिँड्दाखेरि पनि अर्कै आवाज निकालेर हिँड्नुहुँदो रहेछ, कसैलाई पिट्ने धम्काउने त्यस्तो केही गर्नुहुन्छ?
त्यो कसैलाई हान्दैन,
कसै घर जाने कसैको त्यस्तो केही गर्नुहुन्न?
कसैले दिएको खान्न। त्यो लुगा कति देउछ दाइले, तिनी लुगा लाउने होइन, आफै पैन्ट किनेर आफै लाएको, त्यहीँ उधिरेको त्यही थाङ्ग्रो लाउँदै हिँड्ने।
ए कसैले दिएको खानुहुन्न, कसैले दिएको लाउनुहुन्न।
पानी पनि खान्न अन्त त।
आफै थापेर खाने पानी पनि?
गाउँमा नखाने कि यहाँ घर त खान्छ, गाउँमा कसै कहाँ केही खान्न, कसैका केही खाइदिने उठ्ने केही होइन। अब थाहा छैन भन्ने भने सबै थाहा छ। अब के भएको के भएको
तपाईँसँग दोहोरो कुराकानी गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दैन, त्यही एकहोरो भन्छ। यताउति त कोहीबाट आयो नि खाए खाएन आमा भनेर भन्छ, त्यहाँ त दाल भात छ खाऊ भन्छ, त्यही हो, त्यति हो।
दाल भात नभए पनि दाल भात छ चाहिँ भन्नुहुन्छ।
भित्र जाँदाखेरि भाँडा छैन खाऊ भन्छ।
छोराको नाम चाहिँ के?
हुमे
हुमबहादुर बस्नेत।
हजुर।
ठ्याक्कै कति वर्ष तपाईँलाई थाहा छैन?
त्यही त त्यहीँ तलथर केटीसितका सँगैका हुन् यिनीहरू, 20-22 वर्षको भएको नि सँगसँगैका हुन्।
हजुर, 20-22 वर्षको भयो। 20-22 वर्षको उमेरमा जुन छोराले तपाईँलाई पाल्ने बेलामा तपाईँ आफैले अरूको निमेक गरेर पाल्नु परेको छ।
अब पाल्न पऱ्यो फेरि, त्यहाँ नजिक देखेपछि तित लाग्यो। अब उहाँ हरायो भने हरायो छोरो कता गयो कता कहाँ मारिदिए भन्ने भएको थियो। अब यहाँ घरै ल्याइदिए, सोइलो भयो, घरै ल्याइदिएपछि यस्तै भए नि देख्न परेको छ, पाल्न पऱ्यो भन्ने हिँड्ने। सबै कहाँ हिँड्न पऱ्यो, दिदीबहिनीले आइया भन्छन् जाने।
अनि त्यो कोइला बेच्न चाहिँ कहाँ बजारमा जानुहुन्छ है?
बजारमा लिएर जान्छ कर सधैँ उनी गाउँ कस कहाँ राख्छन्, यति पनि लाने, धेरै भए त हुन्थ्यो।
त्यस्तो अब बजारमा हिँड्दाखेरि कहिले गाडीले हान्ने त्यस्तो त केही भएको छैन?
तर्कन्छ त थाहा छ, त्यहाँ बाटामा कसैका गोरु केही भए पनि यसो तर्केर हिँड्छ, तर्कन त्यो थाहा छ। फेरि यसो गाडी आयो यसो बाइक आयो भने यसो कोखातिर लाग्छ कि, त्यो पनि थाहा छ सबै।
अहिले कहाँ जानुभएको छ त उहाँ?
भोलि वन गयो भन्नुहुन्छ कर बालेको नि,
थाहा छैन। कति बेला आउनुहुन्छ केही थाहा छैन।
मलाई थाहा छैन अब कतिखेर गएको। म हिजोदेखि बल्ल आएँ यहाँ,
हजुर, कहाँ कहाँ जानुभएको थियो तपाईँ?
त्यहीँ पर सुँडी कान्छी कहाँ।
बाहिर नै बस्नुहुन्छ तपाईँ प्रायः जसो?
कहिले घर आउँछु के अरे, कहिले उहीँ बस्छु।
हजुर।
हजुर
हुन्छ, तपाईँको यस्तो दुःख छ अरे भन्ने थाहा पाएपछि तपाईँको दुःख कस्तो रहेछ अरूलाई देखाइदेऊ न, कसैले सहयोग गरिहाल्नुहुन्छ कि भनेर यहाँ आएको।
हजुर हजुर
जान्छौँ है, फेरि आउँछौँ नि तपाईँ कहाँ,
हुन्छ हुन्छ
कसैले सहयोग गर्छौँ हामीले, उपचार गर्छौँ हामीले भन्नुभयो भने फेरि तपाईँकोमा आएर उपचार गर्न जाउँ काठमाडौँ वा कहाँ त्यो आउँछ भन्ने आउँछौँ है।
हजुर हुन्छ
गयौँ है अहिले।
हुन्छ नमस्ते।
नमस्ते आमा। तपाईँको शुभ नाम?
मेरो तलसिङ बस्ने।
टलसिङ बस्नेत।
हजुर, कान्छी बाउ।
तपाईँ हुमबहादुरको कान्छो बुवा?
हजुर,
ए, हुमबहादुर कति वर्ष भयो यस्तो अवस्थामा पुग्नुभएको?
यो 10-11 वर्ष भन्नु लाग्यो।
त्योभन्दा पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो?
पहिलो राम्रो थियो, स्कुलमा गएर जाने पढ्ने, सातमा पढ्यो, सात पढेर आठमा गएको थियो, आठमा पढेर विदेशतिर गएको हो। विदेशबाट आयो, फेरि आएर कमाएर इन्डिया गएर आएर त्यहाँबाट फेरि घर बनाइदिनु पऱ्यो भाइ, टिनले मात्रै लगाइदिनु पऱ्यो भनेर टिन लगाइयो।
विदेश भन्नाले इन्डिया। हजुर।
त्यहाँदेखि फेरि गएको यस्तै भएर आयो।
यही हो हेर्नुहोस्।
आमाले त ठ्याक्कै मिति नसम्झिने भएर वृद्ध भएको भएर पनि होला। कति वर्षको हुनुभयो होमबहादुर चाहिँ?
है
होमबहादुर कति वर्षको हुनुभयो?
होमबहादुर मैले यो यति सालै भने थाहा छैन, भाउजूलाई चाहिँ हो थाहा हुने। त्यहाँ अब वर्ष त त्यो 25-30 वर्षको, त्यो 25 वर्षको हुन लाग्यो होला। त्यति भयो।
25-30 वर्षकै हुनुहुन्छ। यस्तो मानसिक सन्तुलन बिग्रिएको कति वर्ष भयो?
30 11 वर्ष।
11 वर्ष भयो। 11 वर्षसम्म के के प्रयासहरू गर्नुभयो तपाईँहरूले?
केही पनि गरेन, त्यही हो। अब धामी झाँक्रीको गाउँघरको चलन त्यही हो।
धामी झाँक्री औषधि केही पनि खानुभएको छैन उहाँले?
अब खाएको छैन, यहाँ खुवाइएन यहाँ।
तपाईँ घरको नजिकै पनि हुनुहुन्छ, स्वभावका हिसाबमा कस्तो स्वभावको हुनुहुन्छ उहाँ अहिले?
स्वभाव त त्यस्तै छ हेर्नुहोस्। अब चाहिँ औषधि परे आफैलाई हान्ने, अब नाकामा हान्ने, रगत आउने, अब त्यस्तो चाहिने अवस्था त्यो देखिन्छ, त्यही हो। अरू कसैलाई केही गर्ने चलाउने कुरा छैन।
के के गर्नुहुन्छ? बिहान उठ्नुहुन्छ के के उहाँले?
बिहान उठ्ने, पानी लाने, यहाँबाट नुहाउने पनि गर्छ।
दिनदिनै वन जाँदो रहेछ वन।
दिनदिन फेरि वन जान्छ, वन गएर आयो कोइला चाहिने तपाईँको फेरि आगो सल्काउँछ, आगो सल्काएर चाहिँ नि कोइला बनायो, यति भारी लिएर जान्छ, एक दोहोरो भारी लिएर जान्छ फेरि
एकचोटि त घरमा पनि आगो लाग्न लागेको थियो अरे घरमा, एकचोटि त घरमा पनि आगो।
है। त्यो हो, म गएर, म दुई फेर गएर चाहिने हेर्नुहोस् त्यो तान्ने, एक दिन फेरि माथि पश्चिम यति टिपेछ, आमा होल्छिन् त्यही फेरि पानी लिने आएछन्, त्यो गरेछन् हेर्नुहोस्। नभए जाने उ गरेछ नि त, पुत्रोहरूले कालो गराइदियो घर, अब घरै पचाइदिइसक्यो कालो पुत्रहरूले।
कोइला बनाउन भनेर भित्र आगो लाउँदा
कोही आगो लाग्दा यसो गर्दा कोइला बनाउनु
अनि तपाईँहरूसँग के आज बोल्ने यता के गर्नुहुन्छ तपाईँसँग?
मसित त बोल्छ कहिले कान्छो भन्छ, त्यति कान्छो मात्रै भन्छ। त्यहाँबाट ए नानी कहाँ जान्छ, ए रात पर नजा भन्दा पनि मान्दैन। त्यहाँबाट चाहिँ एक आफ्नो स्वर एक फेर बोलायो भने अर्को फेर नबोलाउने।
पहिला त एकदम ठिक हुनुहुन्थ्यो, आउने बस्ने पैसा कमाउने।
पहिला ठिक राम्रो। अब यहीँ बस्ने, पैसा कमाउने, बा यति ल्याएको छु भन्ने, यस्तो बनाइदिउँ भन्ने, त्यो सबै गरेको हो
उपचार गर्न काठमाडौँ लैजानु पर्यो भने लैजान सकिन्छ उहाँलाई यत्तिकै?
होइन।
उपचार गर्नलाई काठमाडौँ लैजानु पर्यो भने यत्तिकै गाडीमा लैजान सकिन्छ?
हजुर सकिएला, अब त्यो प्रयास गरौँला, लैजाउँला के अरे, जसरी मान्लान्, मान्छ मान्छ, दाजु छ, उसैले गरेको जति पहिला पनि यसो खर्च 50-60 हजार त्यसै खर्च भएर हेर्नुहोस् के हो गर्ने, नगरेको त होइन।
तपाईँहरूले भनेको मान्नुहुन्छ अलि? ए
आर्थिक अवस्था एकदम कमजोर रहेछ क्या यतापट्टि है, आर्थिक अवस्था निकै कमजोर रहेछ।
हजुर अहिले त यस्तै हो, त्यही आदि आदि ममा छु म पनि, अब उनी पनि त्यही आदि आदिमा छन्, त्यही हो, हाम्रो बल्की छैन। भाउजू भनिदिनु भयो, मेरै हातले दाजुको बिहा दिएको पनि। दाजु फेरि
दाइ, तपाईँको दाइ चाहिँ कहिले बित्नुभयो? उहाँको चाहिँ होमबहादुरको बुवा
त कति सालमा बित्नु भएको नि आँटी? 41 सालमा मेरो आइमा बिती, मेरो आइमा पनि बिती 41 सालमा। हेर्नुहोस्, मैले 41 सालदेखि बसेको छु यसै छरछित भनेर।
उहाँभन्दा पहिला बित्नुभयो कि पछि बित्नुभयो उहाँ दाइ चाहिँ?
दाइ पछि हो, दाइ पछि हो।
ए
बजार तारको लाएर जान्छ।
हेलो दाइ,
नमस्ते।
नमस्ते
नमस्ते भन्न अरे।
दाइ,
कहाँबाट दाइ?
मलाई चिन्नुभयो? म तल बस्नेको छोरो, खुर्सानीबारी। म दोकान छ नि दोकान, तपाईँ जानुहुन्छ नि दोकानमा, चिन्नु भएन? तल दोकानमा जानुभएको थियो नि अस्ति।
अँ, मेरो बाबुराम। म बाबुराम। चिन्नु मलाई?
अनि यसो बस्नु न, यसो कुरा यसो बस्नु न, त यसो यसो आउनु न बाहिर।
काम त गरौँ न नि, कुरा गरौँ न पहिला आउनु।
यसो बस न। अनि कहाँ गएर त आएको?
कहाँ बसौँ त म?
यसो
केमा बसौँ त म? होमे होमे केमा बसौँ त म? अस्ति नै आएको है।
के हो र?
म अस्ति नै आएको है। मलाई चिन्ने हौ? होमे आज चिया खाएर जानुपर्छ होमेकोमा है।
चिया
होइन, हामीले त होमेले पकाएको खाने
कुस
होइन बुवा, होइन हामीले त
ए कुक होइन, हेल्पर काम गरेको दाइ।
होमे दाइ, होमे दाइ
अनि अहिले कहाँ गएर आएको अहिले? बन गएर दाउरा खोज्न? यसो कुरा गरौँ न।
के गर्ने त्यो दाउरा मुमलाई? या सुकिया दाउराको कहाँ कोइला हुन्छ? त्यो त खरानी भइहाल्छ नि।
अनि होमे दाइ, अनि यो कोइला बनाएर कहाँ लाने हो त?
ल्यापटपमा सब
सुन्नु न, हामी तपाईँलाई लिन आएको जाम है काठमाडौँ?
बजार
होइन, काठमाडौँ गएर उपचार गरेर आउन है।
काठमाडौँ जाउँ,
मलाई चिन्नु भएन? म तपाईँको दाजुभाइ हो नि म। होइन, काठमाडौँ गएर उपचार गरेर आऊ है।
केही भएको छैन, गएर जाने अनि आउने मात्रै के है होमे। अनि बिहे गर्ने होला नि, सन्चो निको भएपछि बिहे गर्ने होला नि। कहाँ बिहे?
बिहे त गर्नु पर्ने नि।
आएको फर्दा हिँड्ने हो
कहाँ?
कहाँ हिँड्ने?
फर्दा
फरिदाबाद जाने?
फैदराबाद जाने? ल त्यसो भए फैदराबाद जाऊँ न त।
कोही थाहा छैन, गर्ने सकिने थाहा छैन फर्दा
हँ
फैदराबाद जाउँ है।
दाइ, फरिदाबाद जाने कि दिल्ली जाने? अब दिल्लीमा राम्रो कुकको जागिर आएको छ, जाने? दिल्ली जाने?
कोही गर्ने सकिने हेरेछ फर्दा कति वर्ष आएको गर्ने
यहाँ बाहिर आउनुहोस् त।
गर्न सकिन्न कति वर्ष आई
अनि होम दाइ थोरै बसौँ न, थोरै बसौँ, थोरै कुरा गरौँ के।
हामी काठमाडौँ जाउँ है,
काठमाडौँ जाउँ है।
हैदराबाद जाउँ नभए
डोको पनि भित्रै राख्नु।
डोको कोही लोइदिन दिन्न, खोज्छ डोको लिएर जाने, खोज्छ कि डोको लिएर जाने भने खोज्छ, आफ्नो डोको आफै राख्छ भित्र।
के गर्छ रे आमा? है
कहीँ लान दिनुहुन्न, अरूले छोइदिने भएन डोको।
छुनै हुन्न त्यो डोको त, खोसेर भित्र दर
होमो यहाँ बाहिर आऊ त,
बाहिर आउनु न, बाहिर।
बाहिर आउनुहोस्, यसो बाहिर आउनुहोस् न। हामी अब दाजुभाइ ह्यान्डसेक गर्ने हुन्छ नि यसो। कति भुलेको भए
मलाई चिन्नु भएन है?
हामीलाई किन भुलेको होमो, हामीलाई किन भुलेको?
मलाई चिन्नु भएन? तपाईँ जानुहुन्छ नि तल पसलमा।
दाउरा छोताएर।
अनि कपडा किन यस्तो लाग्यो त?
फोटो खिचौँ न यताको है।
होम दाइ, होम दाइ सुन्नु न, काठमाडौँ जाऊँ है।
होम दाइ, हामीसँग कुरा नगर्ने?
मलाई चिन्नुभयो?
होम दाइ, होम दाइ,
दाइ,
कस्तो बिर्सेको कि हामीलाई त।
घरमा आएका पाहुनासँग कुरै नगर्ने हेर न।
दाइ, होम दाइ, मलाई चिन्नु भएन? होम दाइ
आज होमोले चिया पनि खुवाएनन् हामीलाई। चिया नखुवाउने?
उसको खिच्दै यति है।
यता बसौँ न, यता बसौँ न भुइँमा। होम दाइ चिया खाने हो, यसो बसौँ न यतापट्टि।
होइन, आमाले पकाएको नै, हामीले त होमोले पकाएको खाने, हाम्रो साथीले पकाएको खाने नि, हाम्रो साथीले पकाएको खाने नि चिया।
सुन्नु न,
आमाले पकाएको त सधैँ खाइएछ
मलाई चिन्नु भएन है? हामी सँगै पढेको होइन? तल स्कुल भाडगाउँ स्कुलमा सँगै पढेको होइन?
है। होमो बिहे गरौँ के, काठमाडौँ जाउँ, राम्रो बनाऊ अनि बिहे गरौँ।
आदरणीय दर्शक महानुभावहरू, यही हो, उसले मानसिक सन्तुलन गुमाएपछि अहिले यहीँ जङ्गलबाट ल्याएको दाउराले कोइला बनाउँछन्।
होमो यता हेर्नु न।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।